In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, सरकार बन्यो करिब करिब 2/3 र यसले 100 दिन पुरा गरेको छ। 100 दिन पुरा गर्दै गर्दा स्थापित दलहरूले भन्ने गरेका थिए कि डे वानदेखि एक्सनमा उत्रिएको यो सरकार 100 दिनसम्म लोकतान्त्रिक विधि हो, 100 दिनसम्म कुरेर बस्छौँ, सरकारलाई नजिकबाट हेरेका छौँ। वास्तवमा भन्ने हो भने यो सरकारले 100वटा बुँदा लिएर आफ्नो 100 दिनमा गर्छु भनेर अगाडि बढेको सरकार थियो। तर यो 100 दिनमा जनता कतिको खुसी भए, जनताप्रति यो सरकार कतिको जवाफदेही भयो र यो सरकारले गरेका कामहरूप्रति जनता कति खुसी छन्, सँगसँगै प्रतिपक्षमा रहेका दलहरूले यो सरकारको गतिलाई कसरी हेरेका छन्, 100 दिनमा विगतमा सरकार समेत बन्न नसक्ने अवस्थाको राजनीतिमा अहिले 100 दिनमा सरकारले 100 बुँदामा जसरी आफ्नो आँकडा प्रस्तुत गरेको छ, लगभग 100 काममा 87.2% हामीले सफलता हासिल गरेका छौँ भन्दै गर्दा प्रतिपक्षको नजरमा सरकारको सफलता कस्तो छ? आज म नेकपा एमालेका युवा नेतासँग कुराकानी गर्नेछु, सँगसँगै पार्टीको आन्तरिक राजनीतिको विषयमा पनि चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता माधव ढुंगेल। स्वागत छ माधव।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
कहाँबाट सुरु गरौँ? सरकारबाटै सुरु गरौँ। भयो 100 दिन कस्तो लाग्यो यो सरकार?
कागजमा उहाँहरूले अब डाटा देखाउनु भएको छ, तर फिलिङ त जनताले गर्नु पर्यो नि, होइन र? युवा नेतृत्व अब हामीले त भनौँ न एकपटक जनताले हामीलाई दण्डित गरे अथवा हामीलाई हाम्रो मत परिवर्तन गरे, विद्रोह गरे हाम्रा मतदाताहरूले, र हामी त यो पटक वास्तवमा चुनाव हारेको हो नि त। हामीले यो जनताका बिचमा हामीले स्वीकार्नु पर्यो नि, परेन र? अब हामीले जो 182 को एउटा अथाह बहुमत प्राप्त गरेको सरकार शालीन होला, अलिक परिपक्व ढङ्गले कामको सुरुवात गर्ला, उसलाई कसैले डिस्टर्ब गर्ने, हतारो त गर्नुपर्ने केही छैन नि, अलिकति तयारी राम्रो गरी गर्ला भन्ने हामीले ठानेका थियौँ र 100 दिन बोल्नुहुन्न भन्ने हाम्रो मान्यता थियो, होइन? 100 दिन चाहिँ उसको स्टार्टिङ हेर्नुपर्छ है भनेर हामीले बालेनलाई पहिलो दिन बधाई पनि दियौँ हामीले, होइन? धेरै एमालेका नेताहरूले, कङ्ग्रेसका नेताहरूले अथवा दलकै सबै नेताहरूले बधाई पनि लेखे, होइन? शुभकामना पनि दिए। तर उहाँको स्टार्ट यस्तो बन्यो कि 13 गते उहाँले शपथ लिनुभयो, 13 गते राति नै प्रहरी सशस्त्र तैनात गरेर भर्खर बिदा भएको प्रधानमन्त्री, भर्खर चाहिँ एउटा आफ्नो बुवाको चाहिँ क्रियाबाट उठेको मान्छे, 75 वर्षको एउटा एक बेला रेस्पेक्ट गर्नुपर्ने मान्छे, त्यो पनि देश छोडेर भागिहाल्ला भन्ने धारा जस्तो प्रयोग गरेर उहाँले जबरजस्त पक्रिएर बहादुरीता प्रदर्शन गर्ने जुन खालको काम गर्नुभयो, त्यो स्टार्टिङ पोइन्ट चाहिँ उहाँको आग्रह, पूर्वाग्रह, प्रतिशोधसँग ठ्याक्कै जोडिएर आयो कि हामी त्यो 100 दिन कुरेर सरकारका विषयमा बोल्नौला भन्दा भन्दै हामी त बाध्यमा परियो क्या। हेर्नुहोस् है, फेरि तपाईँ के त उहाँले त्यो त्यत्रो हठात ढङ्गले पक्रिएको केपी ओलीको के रहेछ त भित्र? खै त उहाँले त त्यो त केही देखाउन सक्नु भएन। यति इम्याच्योर्ड तरिकाले त्यो हाइटको मान्छेलाई, भर्खर बिदा भएको प्रधानमन्त्रीलाई पक्रिन हुन्छ त? फेरि त्यसले आफ्नो बाटो चाहिँ खनिँदैन त? जस्ट मेरो प्रश्न हो क्या बालेनलाई, एक होइन।
13 गतेको कुरा। एक।
फेरि पछाडि आउनुभयो उहाँले जुन जस्तो सुशासन भयो, सबै प्रधानमन्त्रीले सबै सरकारले एउटै विषयमा फोकस गर्छ भन्ने छैन क्या। समय अनुसार पनि त्यसको गतिले मागले पनि प्रभाव पार्छ है। हिजो थिएन नि त, इन्फ्रास्ट्रक्चर थिएन, बाटो सबै ठाउँ पुगेको थिएन, पिच भएको थिएन, स्वास्थ्यका बिल्डिङ थिएनन्, स्कुलका बिल्डिङ थिएनन्, बिजुली पुगेको थिएन। हामीले त्यता फोकस गऱ्यौँ होला। सुशासनको पाटो हामीले चाहँदा चाहँदै पनि भएन होला, कमी भयो होला, हामीले त्यो कुरा फोकस गर्न सकेनौँ होला, हामीले स्वीकार्न पनि पर्छ क्या। अनि अब सुशासनको पाटो म गर्छु भनेर उहाँले जुन गर्नुभयो त्यसलाई मैले अन्यथा मान्दिनँ है, किनकि अहिलेको समय सुशासन कायम गर्ने समय आइसक्यो हो। किन आएको हो भने हिजो डिजिटल्ली देशको सबै संरचनालाई डिजिटलाइज गर्न सकिएको थिएन, आज डिजिटलाइज गर्न सक्ने अवस्था बन्यो नि त। त्यसले गर्दा तपाईँले एक क्लिकमा अहिले राष्ट्र बैङ्कको एक क्लिकमा तपाईँले कसका खाता कहाँ कहाँ छन् भन्ने पत्ता लगाउन सकिन्छ, हिजो थिएन नि त। आज तपाईँ मालपोत कार्यालयको ठाउँमा पुगेर एक क्लिक गर्दा त्यो पनि अहिले बालेन आएर गरेको त होइन नि त, त्यो पनि त काम हुँदै हुँदै गएको विषय हो नि त, होइन र? त्यो मालपोत कार्यालय आज बालेन आएपछि डिजिटल कम्प्लिट भए त होइन। त्यो प्रक्रियाभित्र हामीले हाम्रो कन्ट्रिब्युसन छैन र त्यहाँ हाम्रो सरकारको कन्ट्रिब्युसन छैन र? छ नि। त्यो मालपोत कार्यालय त्यो तहमा पुगी जहाँ तपाईँको जग्गा जमिन, मेरो जग्गा जमिन एक क्लिकमा उसको नाममा के छ भन्ने कुरा, उसको परिवारका नाममा के छ, सन्तानका नाममा के छ, सबै पत्ता लाग्न सक्छ हो। त्यो जब डिजिटल फर्ममा देशका सबै संरचनाहरू ढल्दैछन् भने चाहिँ अब समयले ट्रान्सपरेन्सी माग्यो। अब आर्थिक आम्दानीको स्रोत के भन्ने कुराको विषयवस्तु सजिलै पत्ता लगाउन सक्ने भयो, हिजो सकिँदैन थियो, आज सकिन्छ, होइन?
त्यसो भए मलाई बताउनुहोस् न त,
मैले यो सबै चिजले के हो भने ट्रान्सपरेन्सी माग्यो भने सुशासन कायम गर्न सक्ने बेला थियो र त्यो उहाँले सुशासनको म कायम गर्छु भन्ने कुरालाई मैले अन्यथा मान्दिनँ है। मैले यो चिजलाई फोकस गरेँ है भन्ने कुरालाई हामी सकारात्मक रूपमा लिन्छौँ। तर सुशासनको नाममा जे तरिका र कार्यशैली उहाँले अवलम्बन गर्नुभएको छ नि, त्यो 100% दुर्घटना हुने लाइनमा छ क्या।
किन?
किन दुर्घटना भइहाल्छ नि, उहाँले शैली, त्यो शैली ठिक छ त? ल भन्नु तपाईँ। अब हाम्रो त कहिलेकाहीँ सोसाइटी पनि कहिलेकाहीँ अराजक भइदिन्छ, होइन? अरूले बोले, उसले बोलेको छैन, ठिकै गरौँ नि भन्छ। हेर्नुहोस् ए भाइ, पार्लियामेन्ट के बोल्दै नबोली पार लाउने चिज हो त? कल्पना गर्नुहोस्, पार्लियामेन्टमा जवाफै दिनु पर्दैन त? पार्लियामेन्टमा सोधेका प्रश्न सोध्नै हुँदैन त कि लिखित गरौँ नि त? त्यसो भए सबै लिखित।
त्यसो भए अहिले चाहिँ पछिल्लो समय सरकारले 100 दिन मनाउँदै 100 दिन सक्दै गर्दा सरकारले जुन 100वटा काम हामी गर्छौँ 100 दिनमा, प्रत्येक दिन एउटा काम गर्दै जान्छौँ भनेको विषयमा 100मा 70वटा सम्पन्न भएको छ भनेर उसले दावी गरेको अवस्था छ। 87.2% सफलता हासिल भएको छ। 17वटा बुदामा चाहिँ 80% काम सम्पन्न भएको छ। 13 बुदामा 60% वा कम प्रगति भएको छ भनेर आफ्नै नजरमा चाहिँ हामी यस्तो छौँ भनेर उसले चाहिँ डाटा प्रस्तुत गरेको अवस्था छ। तपाईँले भन्नुभयो कि डे 1 चैतको 13 गतेदेखिको एक्सन जुन तपाईँले अघि भन्नुभयो, आग्रह पूर्वाग्रहका कुरा गर्नुभयो, प्रधानमन्त्री बोल्नु भएन, तर बिहान 9 बजेदेखि बेलुकासम्म सिंहदरबारमै बसेर योजना बनाइरहेको प्रधानमन्त्रीले केही गरेन भनेर भन्नु त गलत होला नि त।
यसो छ, सिंहदरबार बसेको कुरालाई मैले राम्रै मान्छु, होइन? ड्युटीफुल हुन्छु भनेर कमिटमेन्ट गर्ने कुरालाई त्यो आफ्नो मोडल हो, आफ्नो तरिका हो। किनकि सरकारले बालुवाटार पनि त्यो बस्न मात्रै दिएको होइन है, त्यो सुत्न बस्नको लागि त्यत्रो एरिया प्रधानमन्त्रीलाई चाहिँदैन त, एउटा फ्ल्याटै लिएर बसे भइगयो नि प्रधानमन्त्रीले। त्यत्रो साधन स्रोत सम्पन्न, त्यत्रो सुरक्षाकर्मीसहित प्रधानमन्त्रीलाई राखेको छ नि, त्यो भनेको प्रधानमन्त्रीको बास मात्रै होइन है, त्यो एक प्रकारले मिनी कार्यालय पनि हो, मिनी कार्यालय पनि हो है। सिंहदरबारमा मात्रै काम गर्छु भन्ने कुराको र बालुवाटार म गर्दिनँ भनेर पनि सुख पाइने चिज हुँदैन है। यो प्रधानमन्त्री भनेको सुत्ने समय बाहेक सबै देशको मान्छे हो, त्यो राइट्स जनताले पाउनुपर्छ हो। अब ठिक छ, म कार्यालय बसेर काम गर्छु भने पनि छँदैछ, काम गर्नका लागि कुनै समस्या भएन, तर जनताको रेस्पोन्स लिनु पऱ्यो, पूर्वाग्रही हुनु भएन, आग्रही हुनु भएन, सोधेका प्रश्नको जवाफ दिनु पऱ्यो, सूचनाको हक जनतालाई दिनु पऱ्यो, हो पऱ्यो नि। अब यो अहिले उहाँले 87%, यो मैले यसका विषयमा कटाक्ष टिप्पणी गर्न सान्दर्भिक ठान्दिनँ कि, किनभने नि 100 दिनै सबै कामको इभ्यालुएसन गर्ने पर्याप्त समय पनि होइन।
होइन, हो,
भन्नुहोस् है, म भन्छु अझै उहाँहरूलाई परीक्षणकै ठाउँमै हामीले हिसाब गर्नुपर्छ। तर स्टार्टिङ कसरी गर्दै हुनुहुन्छ भन्ने चिज चाहिँ 100 दिनले देखाउँछ है। त्यो चाहिँ सही हो। फेरि उहाँको सुरुवात कस्तो छ, जस्तो मान्नुहोस् सुकुम्बासी समाधान गर्छु भनेर उहाँले डोजर चलाउनु भयो। अब अहिले कहाँ गए त डोजरहरू? खै अव्यवस्थित बसोबासीहरूको टुङ्गो लाग्यो,
केहीले त लाल पूर्जा पाइसके रे।
भन्नु लाग्यो। अब यत्रो लाखौँ अव्यवस्थित बसोबासीहरू चाहिँ आतङ्कित छन् त, अथवा त्यो क्षेत्रको व्यवस्थापन कसरी गर्नुहुन्छ त? खै टुङ्गो त लागेको छैन नि। स्टार्ट गरेर मात्रै त्यो जस पाउने चिज हुन्छ भन्ने म ठान्दिनँ क्या। ठिक छ, मिठो नमिठो यो क्षेत्रमा हुन सक्थ्यो
त्यसो भए माधवजी, तपाईँले भनेअनुसार चाहिँ 100 बुँदा 100 दिन, तपाईँलाई एकदमै राम्रो लागेको पक्ष यो सरकारको के, नराम्रो लागेको पक्ष के?
होइन। नराम्रो त उहाँको काम गर्ने कार्यशैली चाहिँ एकदम चाहिँ त्यो कटु आलोचना योग्य छ। त्यो शैलीले हुँदै हुँदैन
किन बोल्नुपर्छ, भेट्नुपर्छ?
बोल्नु होइन। अनि के त फेसबुकमा लेखिदिएर हुन्छ त? चित्त नबुझेको कुरा प्रधानमन्त्रीले फेसबुकमा लेखिदिएर प्रतिक्रिया दिएर मात्रै हुने हो त? उसले बोल्नु पर्दैन त? पार्लियामेन्ट किन त? त्यसो भए पार्लियामेन्टलाई नै साइलेन्ट बनाइदियो, किन बोल्नु त? होइन, प्रधानमन्त्री नै बोल्नुहुन्न भने अरूले चाहिँ किन बोल्नु त भा?
हेर्नुहोस् त, अहिले त मन्त्रीहरू, प्रधानमन्त्रीहरू कोही कुनै कार्यक्रममा गएको देखिँदैन, उद्घाटन गरेर ठुला ठुला भाषण गरेको सुनिँदैन।
फेरि यस्तो नि त, यसलाई त यसरी पनि बुझाउन है। अब हिजो हामीले भवन बनायौँ, भवन कम्प्लिट गऱ्यौँ, उद्घाटन त भवन कम्प्लिट गरेपछि नै हुने हो।
ए
भन्नुहोस्। अनि भवन कम्प्लिट गऱ्यौँ, उद्घाटन हुन्छ। बाटो कम्प्लिट गऱ्यौँ, उद्घाटन हुन्छ। धरहरा कम्प्लिट गऱ्यौँ, उद्घाटन हुन्छ हो। अनि यो देशभरिका संरचना कम्प्लिट गरेर उद्घाटन गरे न हो। अनि कम्प्लिटै गरेको छैन त उद्घाटनमा कहाँ जानु त? अहिले त भित्रै भन्नु पऱ्यो नि। के उहाँहरूले के चाहिँ गर्नुभयो त? ल भत्काउनु भयो होला के डोजर लाएर निर्माण गरेको चाहिँ देखाइदिनु त मलाई। ल के चाहिँ गर्नुभयो? पुल बनाउनु भएको छ? ल भनौँ, पुल बनाउनु भएको छ? के पर्यटनको उद्योग सञ्चालन गर्नुभएको छ? अनि त्यो बिग्रेका सबै उद्योगहरू ल्याएर चाहिँ सञ्चालनमा ल्याइसक्नुभयो? अब परिणाम के ल्याउनु भएको छ र? उद्घाटन गर्न त त्यो पनि त ग्राउन्ड त चाहियो होला नि भाइ, त्यत्तिकै त उद्घाटन हुँदैन नि, काम त हुनु पर्यो नि। त्यसैले उहाँको उद्घाटनको समय पर्ख्यौँ न हामी अलिकति, किन हतार गर्नु?
त्यसो भए उहाँहरूको उद्देश्य के हो? देश बनाउने हो? तपाईँहरूको उद्देश्य देश बनाउने हो? उहाँहरूले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ उहाँहरू चाहिँ सही बाटोमा हुनुहुन्न भन्ने हो तपाईँहरूको?
होइन, तपाईँ यस्तो छ क्या, अघि तपाईँले सोधेको प्रश्नको मैले जवाब दिँदै थिएँ। राम्रो काम के हो त भन्दाखेरि सुशासन कायम गर्छु भन्ने कुराको कमिटमेन्ट राम्रो हो क्या। म यो भन्छु, राम्रो कुरा हो नि त यो।
भ्रष्टाचार गरेका विरुद्धको कडा नीति लागू गर्छु भन्ने पनि राम्रै हो।
भ्रष्टाचार सुन्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्छु, सुशासनभित्रै पर्छ त्यो, पारदर्शिता कायम गर्छु होइन, र एकदम निष्पक्ष गर्छु भनेर उहाँले जे बोल्नु भएको छ नि, बोलेको चाहिँ राम्रो छ है भन्नुहोस्। अब तर उहाँले के गर्नुभयो, 1610 पोलिटिकल एपोइन्टमेन्टहरू खारेज गर्नुभयो होइन, झोले भन्नुभयो पार्टीका कार्यकर्तालाई, सबै झोले, यो पार्टी भन्ने कुरै ठिक छैन भन्ने कुराको भाष्य क्रिएट गर्नुभयो।
खारेज गरिदिनु भयो।
अनि अहिले यो चितवनमा के हो, यो पार्टी हो कि यो स्वतन्त्रहरूको अधिवेशन भएको हो? यो त्यो पार्टी हो कि के हो? मैले त अलिक बुझिरहेको छैन कि।
पार्टी एकतर्फ भयो, मैले सरकार सञ्चालनको कुरा गर्दैछु।
भनौँ उहाँले त्यही पार्टी बनाउनु भयो नि त, पार्टी त त्यही बनाउनु भयो नि त, बनाउनु भएन। अनि 1610 पोलिटिकल एपोइन्टमेन्ट खारेज गर्नुभयो। अनि उहाँले नियुक्त गरेका मान्छे त त्यही रासोपाको घन्टीसँग लोयालिटी कायम गरेका, भोट हालेका अथवा फेसबुकमा लेखेका, त्यही उहाँकै समर्थन गरेका मान्छे नियुक्ति भएको छ नि त। खोइ मैले अरू मान्छे नियुक्ति भएको देखाएको छैन। अनि के गर्नुभयो त उहाँले? अनि त्यहाँ अनि यो दलीय व्यवस्थामा स्वतन्त्र भन्ने चाहिँ कहाँनिर हुन्छ भनेर म फेरि सोध्न चाहन्छु कि फेरि एउटा कुरा नि, भूमिकामा स्वतन्त्र हुनुपर्छ, सही हो। म पनि राष्ट्रिय युवा परिषदमा पार्टीको केन्द्रीय सदस्य थिएँ, युवा परिषदमा गएँ म, त्यो सरकारी संरचना थियो। म आज चुनौती दिएर भन्छु, मैले 7 लाख युवाहरूसँग र विभिन्न सम्बन्धित क्षेत्रसँग कनेक्सन गरेँ होला। एकजना त्यहाँ काम गर्ने कोही कर्मचारी ल्याइदिनुहोस् कि मैले त्यो ठाउँमा बसेर बोल्दाखेरि कहीँ पार्टी झल्किएको क्या। त्यो कुर्सीमा मैले कहिले पनि पार्टीको कुरा गरिनँ, बुझ्नु भएन? कुर्सीको मर्यादा राख्ने कुरा हो। त्यहाँ स्वतन्त्र हुनुपर्छ, त्यहाँ निष्पक्ष हुनुपर्छ, त्यहाँ साझा हुनुपर्छ। तर व्यक्ति विचारहीन व्यक्ति खोज्ने कहाँ पाइन्छ र? त्यो उहाँले भन्ने कुरा सही छ त? त्यसैले मैले यो पार्टीको उहाँहरूको कुरालाई मात्रै सापट्टि ल्याएँ है।
पार्टीमा काम गर्ने चाहिँ सबै झोले, अनि उहाँको लाई सहयोग गर्नेहरू अब कुमार बेनहरू के त झोले हुन् कि के हुन् तिनीहरू, मलाई सोध्नु पऱ्यो के। अहिले बालेनजीको टिममा सहयोग गर्नेहरू ती के हुन्? रासोपाका झोले भनौँ कि हामीले? त्यो त्यहाँको सचिवालयलाई के भन्ने हो, उहाँका कार्यकर्तालाई के भन्ने हो, अब उहाँका अहिलेको पोलिटिकल एपोइन्टमेन्ट पाएकाहरूलाई हामीले के भन्ने हो, उहाँका झन्डा बोकेर हिँड्नेलाई हामीले के भन्ने हो के? त्यो स्वतन्त्र पार्टीले भनिदिनु पऱ्यो क्या हामीलाई। हामी त झोले भयौँ।
तर शैली त अलिक फरक छ नि होइन यो सरकारको?
के सही
जस्तै विगतमा दलहरूले खाका बनाउँथे, कसैले खाका लैजान्थ्यो, त्यसका आधारमा नियुक्त गरिन्थ्यो।
होइन सही
अहिले त आह्वान गरेर उनीहरूलाई अन्तर्वार्तामा सहभागी गराएर अनि पो नियुक्त गरिएको छ।
कहाँ फेरि ल अब यी ल अनि होइन, हामीले त त्यसका परीक्षणै गरिसक्यौँ, यिनीहरू निष्पक्ष छन् कि छैनन् भनेर हामीले केही ठाउँमा हाम्रा काबिल काबिल मान्छेलाई पनि हामीले एप्लिकेसन दिन लाग्यो नि त, निस्क्यो त नाम, हामी देख्दैनौँ। उहाँहरूले त्यो गर्नुभयो त, उहाँले भन्ने हो कि बाहिर भित्र उहाँले सत्ता कब्जा गरे हो, यो कुरा कुनै भ्रम नहोस्, उहाँले कब्जा गर्न खोज्नु भएको हो। अनि तपाईँ निष्पक्ष मान्छेलाई छानबिन आएको त्यो कार्यदलको संयोजक बनाए त गौरीबहादुर कार्की निष्पक्ष हो, स्वतन्त्र हो त? उसको आर्गुमेन्ट स्टेटमेन्ट देख्नु भएको छैन? र एभ्री अहिले एपोइन्टमेन्ट भएर आएका मान्छेहरू तपाईँ हेर्नुहोस्, कुनै न कुनै ठाउँमा रासोपाप्रति, घन्टीप्रति, बालेनप्रतिको लोयालिटी नभएका मान्छे कोही पनि नियुक्त भएको छैन नि। अनि लोयालिटी खोजेको त उहाँको अर्को त पार्टी नै छैन त, तल कहाँ पार्टी हुन्छ त अहिले? उहाँहरूको त बन्द भर्खर न पार्टी बन्दैछ, कहाँको पार्टी छ त? उहाँको के इतिहास बोकेको पार्टी भए पो हिजोदेखिको इतिहास खोज्ने त। आज त उनलाई उनका पक्षमा लेखेका एउटा स्ट्याटस खोज्ने होला, चुनावमा हालेको भोट अथवा त्यसको समर्थन खोज्ने होला, र उनीहरूले आफूप्रतिको लोयालिटी खोज्ने त हो नि अहिले। ती लोयालिटी प्रस्तुत गरेर उहाँहरूसँग काम गर्न जानेहरूलाई हामीले के भन्ने, अब झोले भन्ने कि के भन्ने हो क्या, त्यो भनिदिनु पऱ्यो।
भनेको सरकारले जनताको नजरमा छारो हालिराखेको छ, आफूप्रति लोयल्टी भएकालाई चाहिँ नियुक्ति दिएको छ, जुन पहिलाका नियुक्तिहरू थियो सबै खारेज गर्यो।
होइन, त्यो त
र त्यो त
अब समानान्तर ब्युरोक्रेसी बनाइरहेछ।
अब त्यसो भए मलाई बताउनुहोस् न त, त्यसो भए अध्यादेश मार्फत जुन खारेजी गरियो र सरकारले जुन नयाँ परिवेश निर्माण गरेको छ त्यसमा तपाईँहरूले अब्स्ट्याकल गर्ने हो?
अर्को पनि भन्दैछु तपाईँलाई म, यस्तो छ, समय आउँछ। हामीले अहिले यस्तो छ, अब अहिले हामीले
समय आउँछ भनेको के? अस्तिको जुन भेला थियो
अब्स्ट्याकलको कुरा यस्तो हो कि नारायणजी, हामीलाई जनताले दण्डित गरे। अब हामीले अहिले जे पनि विषयवस्तु हामीले अगाडि पार्टीको अगुवा पङ्क्तिले नै उठाउँदा हामीले जनताकै प्रतिक्रिया हेर्नुपर्छ है। हामीले जनताको प्रतिक्रिया हेरिरहेछौँ नि त, जनताले फिल के गरिरहेछ, अब सुकुम्बासीहरूले कसरी फिल गरिरहेछन्, अव्यवस्थित बसोबासीले कसरी फिल गरिरहेछन्, उहाँले गरेको काम कतिको निष्पक्ष छ, कतिको चाहिँ दीर्घायु छ, पछिसम्म टिक्ने छ, हामीले हेरि पो रहेछौँ त अहिले। हाम्रो त साइलेन्सै हो यो। हामीले त जबरजस्त उयो हाम्रो नेतृत्वलाई गिरफ्तार गरेपछि बोल्नै पर्यो, हामी बोल्न चाहेकै होइन, हामीले हेर्न चाहेको। अब विष्णु पौडेललाई हेर्नु, अब अहिले आएको गिरफ्तारी ठिक छ, विष्णु पौडेल म त बसमा पनि बसेँ नि त, बस पनि सुनेँ मैले के विष्णु पौडेलको विषयमा परेको सरकारी वकिलको बहस हेरेँ सुनेँ क्या मैले। बाँकी छ अरे के बाँकी छ अरे भने सम्पत्ति कति छ भनेर कुरा चाहिँ खोज्नै बाँकी छ अरे के। राज्यले जब एक क्लिकबाट मालपोत कार्यालयबाट उहाँका सबै नातागोताको नाम रूपमा एक क्लिक गर्दा सबै सम्पत्ति राज्यले कलेक्सन गरिसक्छ। राष्ट्र ब्याङ्कबाट कतिवटा खाता छन् सरकार, सबै कलेक्सन भइसक्छ। त्यो नै नगरिकन पक्रिआएर ल हेर्नुहोस्, अब मिलो त त्यो कुरा। सम्पत्ति शुद्धिकरणका नाममा एउटा व्यक्तिको पर्सनालिटी तेजोवाद गर्न मिल्छ ल भन्नु त? अनि कहिलेकाहीँ यो कुरासँग प्रसङ्गसँग रवि लामिछानेको कुरा जोडेर कुरा गरिन्छ क्या। रविलाई पूर्वाग्रह साँध्या हो कसरी हो?
हो, सबैले त्यही भन्छन्।
ए भाइ, कहिलेकाहीँ जनता पागल भयो भने म भन्न सक्दिनँ के, भन्नुहोस् भन्नुहोस्, म भन्छु तपाईँलाई, 114वटा चेकमा कि कसले हस्ताक्षर गरे हो?
ए त्यसो भए अहिले तपाईँहरू पागल हुनुभयो भन्यो भने के हुन्छ?
अनि सहकारीबाट करोडौँ पैसा किन ल्याएको मलाई थाहा थिएन। अनि यो के हामीले ल्याइदिएको हो त? कसले सही गरिदिएको हो त? अनि 5वटा अदालतले उसलाई दोषी ठहर गरेर फैसला जेल हालेको केपी ओलीले हो। अनि केपी ओलीले जेल हाल्न सक्ने हो त? अहिले चाहिँ किन नसक्या त?
सेटिङमा हो रे।
अनि अहिले चाहिँ के त?
सेटिङ हुन्छ त्यसरी, सबै अदालतमा सेटिङ हुन्छ।
अहिले तपाईँहरूले त्यही भन्नुहुन्छ त?
अनि के भयो अहिले त उहाँले सेटिङ गर्नुभयो नि त, त्यसो भए हो।
भनेको पहिला तपाईँहरूले सेटिङ गर्नुभयो, अहिले उहाँहरूले सेटिङ गर्नुभयो, भनेको सुरुवात त तपाईँहरूले नै गरे हो।
होइन, त्यो त यस्तो होइन, त्यो सेटिङ केही पनि होइन। रवि लामिछानेले गरेको त्यो बराबरको अपराध गर्नेहरू कोही जेलभन्दा बाहिर छैनन्, उहाँ मात्रै हो एकदम शानदार बाहिर निस्केर हिँडेको। भरे रविका राम्रा कुरा पनि छन्, मैले रविका विषयमा मेरो सँगैको कलिग्स पनि हो, तर त्यो घटनाका सन्दर्भमा के रवि चोखो मान्छे हो त? पब्लिकलाई सोधिरहन्छु म, सधैँ सोध्ने प्रश्न हो है।
त्यो तपाईँले सोधिराख्नुहुन्छ, तर मैले भन्न खोजेको माधवजी यतातिर नजाऊँ, म सरकारको 100 दिनमै जोडिराखेको छु।
हेर्नुहोस् है,
तपाईँहरूको उद्देश्य देश बनाउने हो कि देशलाई अरूले बनाउन सक्दैनन्, हामीले मात्रै बनाउन सक्छौँ भन्ने हो?
होइन त्यस्तो होइन, हामीले बनाउन खोजेको देशै हो है।
देशै हो।
अब हामीले बनाएका योजनाहरूबाट अब एउटा एकदम धीमा गतिमा हिँडेको देशलाई हामीले तीव्र गतिमा हिँडाउन पनि खोज्या हो। सुखी नेपाली समृद्ध नेपाल हामीले जुन नारा कोइन गऱ्यौँ, समाजवाद उन्मुख समाज निर्माण गर्ने गरी विकास निर्माणका खाकाहरू हामीले कोर्यौँ।
त्यही त सुखी नेपाली समृद्ध नेपाल समाजवाद जुन भन्नुभयो नि, जनतालाई त्यसले प्रभाव पारेन।
अनि अब फेरि कस्तो भने
सुखी नेपाली समृद्ध नेपाल नेताहरूलाई मात्रै भयो, समाजवाद नेताहरूलाई मात्रै भयो, जनता जहाँको त्यहीँ रहे।
होइन, फेरि यस्तो पनि
भएका कानुनहरू छन् त्यसलाई कार्यान्वयन गरिएन, आफ्नालाई पोसियो, वल्तिर पल्तिरकालाई सबैलाई ग्रुम गरियो, क्षमतावान योग्य दक्षलाई चाहिँ जता पनि पाखै लगाइयो, जहिले पनि विदेशै पठाइयो भनेर विरोध आयो, ब्यालेट विद्रोह भयो, यहाँसम्म आयो।
होइन, यस्तो क्या ओ सुन्नुहोस् है,
यिनीहरूले राम्रो काम गर्लान् भनेर जनताले मत दिए, 100 दिन पुर्यायो। उद्देश्य देशै बनाउने छ भनेपछि यो सरकारले केही नै गरेन, राम्रै गर्न खोजेन, यो राम्रो बाटोमा छैन, यो आग्रह पूर्वाग्रह भयो भनेर प्रतिपक्षको भूमिका लोकतन्त्रमा निर्वाह गरे हो कि
होइन, पहिली कुरा के हो भनेदेखि पोलिटिकल पार्टीहरूले अथवा हामीले अब हाम्रो पार्टीको नेतृत्वले के पनि गरेन भनेर को यो पिपुलले भन्न सक्छ त?
सत्यता बोले हो तपाईँहरू?
नेसनालिटीका सन्दर्भमा गरेको काम के यो फेक हो? हामीले गरेको यत्रो स्मार्ट सिटीको कन्सेप्ट हामीले के बेठी गरे हो? भूकम्पले थलथलो भएको देशलाई भूकम्पको पुनर्निर्माण गरेर एउटा ठाउँमा फेरि पुनर्स्थापित गरेको के झुटो हो? कोरोनाबाट थलथलो परेको देशलाई फेरि त्यसबाट मुक्ति गराएको के झुटो हो? अब स्वास्थ्य, शिक्षा, बाटो, यातायात, बिजुलीको यत्रो व्यवस्थापन गरेको कुरा के बेठिक हो?
त्यही त शिक्षा स्वास्थ्यमा गरेको, बिजुलीमा गरेको त्यो व्यवस्थापन गर्दै गर्दै गर्दाखेरि अहिले फाइल खुल्दै गर्दाखेरि तपाईँहरू डराएको हो।
डिजिटल सुन्नु होइन, फेरि के छ भने फाइल त खुलोस् न, हामीले फाइल खुल्ने कुराको विषयमा सुन्नु,
सुशासन र भ्रष्टाचार नियन्त्रणको विषयमा सरकार जसरी निर्मम गइराखेको छ, तपाईँहरू त्रसित भएको हो।
तर यस्तो हो क्या, त्यो के हुनु पर्यो भने नि राज्य भने चाहिँ जब म फेरि पनि भन्छु, सम्पत्ति शुद्धिकरण भनेको चाहिँ यस्तो चिज हो, ठिक छ क्या, त्यो गर्नुपर्छ। मैले फेरि भन्छु, सुशासनको पक्षमा मैले अघि नै बोलि नै सकेँ, तर राज्यले मान्छेलाई पक्रिँदाखेरि चाहिँ त्यो अपराधको नजिक नभइकन पक्रिन मिल्दैन है। त्यत्तिकै मान्छेको तेजोवध गर्न तपाईँलाई त्यत्तिकै अहिले चित्त बुझेन। अब फेरि यो सुशासनको यस्तो तरिका हुन्छ त, कर्मचारीको नगर्ने, सेनाको नगर्ने, अनि त्यसपछि उनीहरूको आफ्नो बहालवालाको नगर्ने, कसो गर्ने त क्या? यो पनि त तरिका त भएन नि त। ठिक छ, गर्ने हुँदा नि त सबैलाई कानुन त बराबर लाग्ला नि यार, अनि कसैलाई लाग्ने कसैलाई नलाग्ने, अनि त्यो पूर्वाग्रह देख्नुहुन्न त। त्यसो पूर्वाग्रही हिसाबले छानबिन गर्यो भने त त्यो छानबिनमाथि नै प्रश्न खडा भयो नि त। त्यस्तो गर्नु हुँदैन के, कानुन सबैको लागि हो, अनि बनाएको विधेयक, राज्यले पारित गरेको विधेयक कर्मचारीका लागि होइन।
भनेको त्यो पदमा गइसकेपछि पदीय जुन अख्तियारी हुन्छ, अख्तियारलाई मिसयुज गरेको अवस्था छ हो भन्न खोजे हो तपाईँहरू?
त्यो त सत्य हो भने एकदम मजाले उहाँहरूले गलत ढङ्गले त्यसलाई परिचालित गर्न खोज्नु भएको छ, राजनीतिक दलमाथि आग्रह राख्न खोज्नु भएको छ।
तर मैले सरकारलाई त भन्दिनँ, तर सरकारले नियुक्त गरेका व्यक्तिहरूले अख्तियारको दुरुपयोग गरिराखेका छन् भन्ने चाहिँ मैले कता कता झल्को चाहिँ पाउँछु है फेरि।
अनि यस्तो छ, तपाईँ अब उहाँहरूले मान्नु न, फेरि उहाँहरूले एउटा कुरा नि आफू पनि त पारदर्शी हुनु पऱ्यो नि, परेन? तपाईँले यही ठाउँमा सोध्नुभयो मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेनन् भन्दाखेरि कति निर्मम प्रश्न सोध्नु भएको थियो र मैले त्यसका विषयमा बोलेको थिएँ, याद छैन? अहिले उहाँले सम्पत्ति सार्वजनिक गर्नुभयो, सम्पत्ति सार्वजनिक गरेको सुन र त्यत्रा करोडौँ करोडौँ पैसा कहाँबाट आयो चाहिँ कि जनताले थाहा पाउनु पर्दैन?
व्यक्तिगत होइन, पारिवारिक होला नि त।
उमेर 30 वर्षको छ, 32 वर्षको छ, पैसाको बैङ्कको खातामा 50 अरब के अरे 50 करोड पैसा छ, कहाँबाट आयो त? हाम्रो पनि खाता खोलौँ न यार, एकचोटि हेरिदिउँ होइन?
25-26 वर्ष भयो काम गरेको होइन।
होइन, हामीले खोल्दिउँ, हाम्रो पनि खोलिदिउँ खाता। त्यत्रा खातामा पैसा त खोइ हाम्रो त परिवार होइन, सबै जोडे पनि काहीँ हुँदैन यार। अनि यत्रो उहाँहरूले यत्रो कमाएको पैसाको चाहिँ हिसाब किताब यो है, ट्रान्सपरेन्सी देखाउनु पर्दैन। अनि अरूको विषयमा यति यति जुन ढङ्गले गरिरहनु भएको छ त्यो पनि कानुन कसका लागि पारित गरेको राज्यको कानुन फलानाका लागि हो, फलानाका लागि होइन, के भने यो
त्यसो भए अहिले तपाईँले अघि भन्नुभयो नि फलानाका लागि हो फलानाका लागि होइन, जे गर्यो सही गर्यो, पक्नु समाज कहिलेकाहीँ पागल हुन्छ, अघि तपाईँले त्यो शब्द प्रयोग गर्नुभएको छ। अहिले यो सरकारले गरेका हरेक गतिविधिलाई समाजले एक्सेप्ट गरेको छ कि त्यसलाई चाहिँ एक्सेप्ट गर्न सकेको अवस्था छैन?
होइन? अब अहिले तपाईँलाई भन्छु म, अब अहिले भन्दाखेरि यो त्यति सान्दर्भिक हुन्न होइन, अहिले भनिहाल्ने बेला भएको छैन। तर आज तपाईँ फेरि चुनाव गर्ने भने राजसभाको स्थिति पुरानै ठाउँमा पुग्छ त? जनताले त तपाईँ हेरिसक्यो त, पार्लियामेन्टमा गएर उनले गरेको व्यवहार हेरिसक्यो, हेरेन र? सम्पत्ति सार्वजनिक हेरिसक्यो, उनले गरेको शैली हेरिसक्यो नि, सुकुम्बासीसँग गरेका डोजरका काण्ड हेरिसक्यो, त्यसबाट जनताले एक हेरिरहेको छ, नजरबाट हेरेको छैन र? यी सबै चिजबाट हेर्दाखेरि सरकारले गरेको कामले जनमत बढायो भन्ने निष्कर्षमा पुग्नुहुन्छ र तपाईँ? म त पुग्न सक्दिनँ
मैले त सामाजिक सञ्जाल हेर्छु, सबै कुरामा राम्रो गरेको छ सरकार, राम्रो गर्दै जाऊ भनेको देख्छु।
है।
फेरि
राम्रो त मै भनिरहेको छु नि, राम्रो गर, पूर्वाग्रही नहौ, प्रतिशोध नसाध, बहुमत ल्याएछौ, 5 वर्ष राम्रो गरी चलाऊ होइन, कुनै व्यक्तिमाथि केन्द्रित गरेर त्यो समाजलाई भड्काउनेतिर नलैजाऊ, कानुनको राम्रो पालना गर भन।
तपाईँ त्यो भन्नुहुन्छ, तपाईँको नेतृत्व भन्छ जसरी आएको थियो त्यसरी जान्छ।
त्यो आएपछि त त्यो यो शैलीले जानै पर्यो नि, सत्य होइन र?
तपाईँहरू यति मिठो बोल्नुहुन्छ, तपाईँको नेतृत्व भन्छ जसरी आएको थियो चोरीफुरी त्यसै गरी नै सिद्धिनेवाला छ।
त्यो त तपाईँलाई उहाँहरूले जे शैली प्रयोग गर्नु भएको छ होइन, म्यान्डेटलाई मैले सम्मान गरेर भनिसकेँ होइन, तर सम्मान गरे पनि उहाँहरूले त्यो सम्मान कायम त राख्न सक्नु पर्यो नि, रेस्पोन्स त गर्नु पर्यो नि।
धम्क्याएको, जनताको म्यान्डेटलाई धम्क्याएको। तपाईँले त भन्नुभयो तपाईँको नेतृत्वले त भनेको छैन, भनेको गलतै गर्यो यो सरकारले, यो 100 दिनमा गलतै गर्यो।
हेर्नुहोस्, सरकार भनेको यस्तो चिज हो, कर्णालीमा एकजना महिला सुत्केरी हुन नसकेर छटपटिन् भने हेलिकप्टर लगेर उद्धार गर्नुपर्छ एउटा व्यक्तिको क्या, राज्यको त्यत्रो पैसा खर्च हुन्छ नि, राज्य त त्यो रेस्पोन्स बोक्ने जात हो क्या, संरचना हो। अब तपाईँ मान्छेको उर्रल धुरल बनाइदिएछ, घर भत्काइदिएछ, त्यसको व्यवस्थापनको कुरा टुङ्गो छैन, अनि त्यहाँ बहादुरिता प्रदर्शन गरेको छ। व्यक्तिलाई त्यहाँ एउटा कार्यक्रममा हिँडेको पूर्व उप प्रधानमन्त्री होइन, त्यो विष्णुप्रसाद पौडेललाई समातेर च्याप्प समातेर ल्याएर माइक्रोमा ल्याएर खाँदिएको छ, त्यो माइक्रोमा ल्याएर खाँदेर काठमाडौँ ल्याएको छ, कुनै रेस्पोन्स गरेको छैन। ए भाइ ठिक छ अपराध,
किन हेलिकप्टरमा ल्याउनु पर्ने हो, सोफामा राखेर ल्याउनु पर्ने हो?
ए भाइ त्यो पनि तपाईँलाई म एउटा कुरा भन्छु कि व्यक्तिको तेजोवत ऊ दोषी प्रमाणित नभइकन गर्न मिल्दैन।
मिल्दैन। ओ हो, कानुनले त्यो भन्छ,
तपाईँलाई म भनौँ, हरेक व्यक्तिको आफ्नो इज्जत हुन्छ नि, अधिकार हुन्छ र इज्जत हुन्छ, र त्यो इज्जतलाई तेजोवत गर्दा त्यसको परिपूर्ति चाहिँ कहाँबाट ल्याइन्छ त?
अधिकार हुन्छ।
म यति कुरा भन्छु, तपाईँलाई कुनै गलत आरोप अहिले लगाइयो भने तपाईँ त दोषी हुनुहुन्न, तर तपाईँलाई छैन, तपाईँलाई त्यो ढङ्गको व्यवहार, त्यस्तो दोषीको व्यवहार गर्न मिल्छ त?
कानुनले त दोषी भनिसकेका छैन, फाइनल भएको छैन,
मिल्दैन नि। अनुसन्धानमा त सहयोग गर्ने, उहाँलाई सहयोग गर्न आउनुहोस्, म त रेस्पेक्टफुल ढङ्गले भन्नु पऱ्यो नि। विष्णु पौडेल दोषी हुनुहुन्छ कि हुनुहुन्न त्यो पछिको कुरा हो। म अहिले पनि त्यो कुराको सबै कुराको जिम्मा लिन सक्दिनँ होला, व्यक्तिको विषयमा सबै कुरा कसले जिम्मा लिन सक्छ र?
तर जुन विधि प्रक्रिया अवलम्बन गरियो त्यहाँ गलत छ भने ओ
हो, प्रक्रियाको विषयवस्तु, शैलीको विषयवस्तु गम्भीर आलोचना योग्य छ।
त्यसो भए मलाई बताइदिनुहोस्। ठिक छ, तपाईँले भनेको कुरामा धेरै मानिसहरूले यो कुरा गर्छन्, धेरै बुद्धिजीवीहरूले पनि भनेका छन्, सरकार केही गर्न खोजेको छ तर विधि विधानमा टेकेर पनि गर्न खोजेको छ, तर प्रक्रियामा कहीँ न कहीँ चुकेको छ भनेर चाहिँ धेरैले भनेको अवस्था छ। तपाईँले पनि त्यो बोलिराख्नु भएको छ। तर तपाईँको नेतृत्वले जुन शब्दावली प्रयोग गरेको छ नि यो सरकारको बारेमा गर्नुभएको छ, त्यो सही हो र भने?
होइन, यस्तो नि त उहाँहरूले त्यो ठाउँै दिनु भएन क्या। तपाईँलाई म यति भन्छु, प्रधानमन्त्री भएको पहिलो दिनै रातभरि तैनात गरेर त्यो एउटा भर्खर बिदा भएको प्रधानमन्त्रीलाई गिरफ्तार गरेर त्यो पनि भगौडा भाग्छ जस्तो गरी समातेर ल्याएर हिरासतमा हाल्छ सरकारकै
तपाईँले अघि रविको प्रसङ्ग उठाउनुभयो, तपाईँको अध्यक्षज्यूलाई जे गरिएको थियो रासोपाको सभापतिलाई पनि निर्णय भएको छ बुटवलमा, रातारात आएर तेरो अन्तिम इच्छा के छ भनेर सोधेर पक्राउ गरेर लगेको पनि त छ नि, होइन र?
प्रसङ्ग। होइन, त्यो त सुन्नुहोस्, अब त्यो मैले सुन्नु, मैले भने होइन, अब जनताले विश्वास पाउनुहोस्
होइन, अहिले त्यही भन्नुहुन्छ के बाहिर आम जनताको भाषा त्यही छ भन्न खोज्या। तपाईँहरूले आफ्नो नेतृत्वलाई गर्दाखेरि नराम्रो देख्नुभयो, अर्को दलको नेतृत्वलाई तपाईँहरू सत्तामा हुँदा गरेको गतिविधिलाई तपाईँहरूले ढाकछोप गर्नुहुन्छ।
होइन। अब खै त तपाईँलाई सुन्नुहोस्, एउटा फेरि पनि यो कुरा तुलना गर्दा मलाई त्यति मिठो लाग्दैन कि उहाँको सहकारीको त्यत्रो पैसा चाहिँ कसले लगो त? केपीओलीले त सहकारीको पैसा उठाएर खाएको छैन त प्रभु। सहकारीको जनताका पैसाको यत्रो भोल्युमको पैसाको विषयवस्तु उठ्या छ उसँग, अदालतले फैसला गरेको छ, पाँच पाँचवटा अदालतले फैसला गरेको छ, त्यत्र पाँच पाँचवटा सहकारी खोलेर यो देशको सबै सहकारी कब्जा गरिदिएको छ त्यहाँ। हेर्नुहोस् कहाँ कहाँ पैसा ल्याएर हाल्या हो थाहा छैन। अनि यत्रो आज यो देशको सहकारी मुभमेन्ट समाप्त हुनुमा सबभन्दा ठुलो भूमिका त्यहीँ रहन्छ त। खै त आज सहकारी मुभमेन्ट, आज जनताले चाहिँ ब्याङ्कबाट त सबै एक्सेस त पाउँदैन त सामान्य जनताले। आज सहकारीको हालत जब पत्ला भयो, सामान्य खालका उद्यमीहरू हेर्नुहोस् त कुन कसैले उँभो लाग्न सकेका छन्? तपाईँ आज मैले यो व्यापारीहरू जसले पसल गरेर बसेका छन्, जसले साना साना होटल गरेर बसेका छन्, जो सहकारीका तर्फबाट चाहिँ छिटो छिटो हरेक कामको चाहिँ समाधान गर्थे, ती मान्छे आज पैसा पाउँछन्?
सरकारले त गर्छु भनेको छ, स्टेप पनि चालिसक्यो, पैसा पनि उठाइसक्यो, अलिअलि वितरण पनि गरिसकेका छ।
अब तपाईँ अनि गर्छु भने कहाँबाट उठाएर दिने? कि सरकारको पैसा दिने?
सरकारको पैसा होइन, जसबाट असुल्नु पर्ने हो त्यसबाट सरकारबाट एक रुपियाँ पनि लिएको छैन भन्नुहुन्छ मन्त्री त फेरि।
ठिक छ, तर सरकारबाट पैसा दिन मिल्दैन।
भनेको मैले भन्न खोजेको आफूले गरेको चिजलाई चाहिँ राम्रो, अर्कोले गरेर आफू प्रतिपक्षमा हुँदाखेरि चाहिँ नराम्रो भन्ने हुन्छ र भन्न खोजे।
हेर्नुहोस् है, होइन मैले भने पहन त्यसको त मैले भन्दैछु क्या, मैले यहाँ बोलिरहँदाखेरि पिपुलले त सुनिरहेछ होइन।
यस,
रवि लामिछानेलाई हामीले भने पनि प्रतिशोध गरौँ भन्ने ठानो र हामीलाई भोट हालेन नि त।
हालेन नि,
त्यो त मैले बोले पनि हालेन नि त। सत्य के हो त समयक्रममा थाहा होला के, बुझ्ला।
जनताले स्वीकार गरेन भन्नुहोस् न।
जनताले स्वीकार गरेन र रवि लामिछाने त्यत्रो हाई हाई हिरो भए हेर्नुहोस्, स्वीकारै गरेन नि त जनताले। अब के गरौँ त हामीले? कहिलेकाहीँ त सुन्नुहोस् सुन्नुहोस्, कानुनले पढौँ न, कानुनले ल म यति कुरा भन्छु, मैले त्यो सबै रवि लामिछानेका पक्षमा वकालत गर्ने जनतालाई रवि लामिछानेको जतिको सहकारीमा त्यत्रो अपराध भएको मान्छे कुन जेलभन्दा बाहिर छ मलाई देखाइदिनुहोस् भनेर यो त चुनौती नै दिइसकेँ त मैले।
सक्दो त गरेकै थियौँ हामीले, तर सकिएन होइन त। ल ओके, ठिक छ। मैले अघि भने सबैको उद्देश्य देश बनाउने हो, तपाईँहरू पनि देश बनाउने हो। जनताले उहाँहरूलाई म्यान्डेट दिए, अहिले उहाँहरू 100 दिन पुरा गर्नुभएको छ होइन, हनिमुन पिरियड सकाउनु भयो। र जस अबजस भन्ने कुरा राजनीतिमा सामान्य हुन्छ, तर तलदेखि माथिसम्मका संरचना ध्वस्त भएको बेलामा पुनर्जीवित बनाउन त्यति सजिलो छैन। प्रतिपक्ष सहयोगभन्दा पनि कमजोरी कहाँ छ यो सरकारको भनेर खोज्दै हिँडेको छ, सही र गलत छुट्याएको अवस्था छैन। तर मलाई यति कुरा बताइदिनुहोस्, तपाईँ पनि युवा नै हुनुहुन्छ, पार्टी राजनीतिमा विद्यार्थी राजनीतिदेखि यहाँसम्म आउनु भएको छ, विगत भन्दा यो सरकार 100 दिनमा राम्रो किन राम्रो? यो सरकारको बारेमा अन्तिम प्रश्न।
होइन, यस्तो त तपाईँ त्यो प्रश्न म तपाईँलाई के भन्छु भने नि, उद्देश्य गरौँ, सुशासन कायम गरौँ भन्ने जुन हरेक इस्यु चाहिँ लगभग सुशासनसँग जोडिएका छन्। तपाईँलाई म यति भन्छु है, उहाँका ती घोषणाहरू त्यो सकारात्मक कुरा थियो, तर उहाँले जुन स्टार्टिङ शैली प्रयोग गर्नुभयो त्यो कटु आलोचना योग्य छ। त्यस कारणले यो मैले विगतको के थियो भने विगत घोषणा गरे पनि परम्परागतै छ है, फरक छैन।
ए विगतको जे छ यो अहिले पनि त्यही छ?
के फरक भयो त भनौँ न, फरक चाहिँ के भयो त? उहाँले त्योभन्दा पनि यत्तिको पूर्वाग्रही सरकार हुनुहुन्छ त। सबभन्दा ठुलो डिफेक्ट त तपाईँ राम्रो काम गर्दा गर्दै सबै 32 लक्षणले युक्त छ एकजना चाहिँ बेहुली, तर एउटा यस्तो चाहिँ कि कहाँ आएको छैन भने जस्तो भयो क्या। काम गर्ने सबै कुरा राम्रो भनेर घोषणा गरे त राम्रो त कसले गरेको छैन अहिलेसम्म? हिजोको सरकारले पनि त राम्रै घोषणा गरेको थियो नि, अनि हिजोको कटु आलोचना गरियो हामीले होइन, हिजोको त देख्नै नसकिने भयो नि त होइन। अनि आज चाहिँ के भयो त? त्यसको ड्रास्टिक परिवर्तन के हो त?
अनि त्यो उहाँहरूले जुन साधिरहनु भएको छ प्रतिपक्षहरूमाथिको पूर्वाग्रह, त्यो त कुनै हिसाबले पनि क्षमा गर्न सकिन्न नि। कानुन व्यक्ति व्यक्ति फरक लाउन मिल्छ?
हिसाब गरेर बसेको छ त्यसो भए प्रतिपक्ष।
त्यो त मिल्दै मिल्दैन। तपाईँलाई यति कुरा भन्छु म, आज उहाँहरूले यो कुरा जुन भनिरहनु भएको छ नि, यो 23 गते 24 गतेको 55 जना मान्छे आगजनीभित्रबाट मरेका छन्। त्यो आगजनी गराउन जसले प्रभोग स्टाटस लेखेका छन् ती सबै जेल जान्छन् एक दिन, जानु पर्दैन उनीहरूले? अनि उनीहरू चाहिँ दोषी हुँदैनन्? ती 55 जना मान्छेको हत्या कसले गर्यो त? ल, 19 जना मान्छेको हत्याको विषयवस्तु अहिले सो सरकारको नेतृत्व मोरल जिम्मा लिनुपर्ने केपी ओली शर्मा ओलीमाथि लगाएर यत्रो ताण्डव नृत्य त गरिरहेछ नि। अनि 24 गते कसले गर्यो त? 24 गते त्यो आन्दोलनलाई प्रभोग गरेर आगो लगाउन जानेहरू त्यसको दोषी हुनुपर्छ पर्दैन? अनि आज जसलाई जो बाटो खाल्टो खन्याएको छ भोलि त्यो खाल्टोमा बालेन पर्दैन र? को को पर्छन् त्यो पछि हेरिराख्नु न तपाईँले, बराबर होइन कुरा। त्यो त के हो भने त्यसैले सरकार पूर्वाग्रही हुनु हुँदैन के, बुझ्नु भने मोरल रेस्पोन्सिबिलिटी लिनु र भनौँ होइन
हामी पूर्वाग्रही हुँदा यो स्थितिमा आयौँ, अहिले तपाईँहरू पूर्वाग्रही हुनुभयो भने हाम्रोभन्दा नराम्रो स्थिति हुन्छ भन्न खोज्या हो।
मोरल रेस्पोन्सिबिलिटी लिनु र अपराध गर्नु एउटै कुरा होइन, कमजोरी गर्नु र अपराध गर्नु एउटै कुरा होइन, बुझ्नु नि। कमजोरी हुनसक्छ तर अपराध कमजोरी अपराध हुँदैन। हामीले यसरी एनालाइसिस गर्नुपर्छ। सरकारको नेतृत्वमा रहेको कारणले मोरल रेस्पोन्सिबिलिटी लिनुपर्छ। अनि त्यो सुकुम्बासी दुईजनाले सुसाइड गरेर मरे त्यसको नाममा बालेनलाई जेल हालौँ त? भनौँ न, म यो पनि दुईजनाले त सुसाइड गरेर मरे नि, कि मरेनन्?
भनेको विगतभन्दा राम्रो कि निरन्तरता?
विगतभन्दा के राम्रो भयो त क्या? मैले राम्रो चाहिँ के भयो के?
म तपाईँलाई अलिअलि बताइदिन्छु ल, उहाँहरूको भाषामा, उहाँहरूले भनेको आधारमा मैले तपाईँलाई दुई चारवटा कुराहरू बताउँछु।
मैले राम्रो त के देख्दिनँ।
उहाँहरूले भन्नुभएको छ कि अहिलेसम्म हामीले गरेका काममध्ये जुन भनिराख्नु भएको छ, हामीले के के गर्यौँ भन्दै गर्दाखेरि सुशासन अभियान सुरु भएको छ, भ्रष्टाचार विरुद्ध कडा नीति अवलम्बन गरिएको छ, सरकारी सेवा डिजिटल बनाउने काम भएको छ, अनलाइन सेवा विस्तार भएको छ, नागरिक गुनासो प्रणाली सुधार भएको छ, मन्त्रालय पुनर्संरचनाको प्रस्ताव भएको छ, सरकारी खर्च नियन्त्रण भएको छ, पहिला जस्तो जे मन लाग्यो त्यही छैन, सार्वजनिक खरिदमा पारदर्शिता भएको अवस्था छ, कर्मचारी उत्तरदायित्व बढाउने नीति भएको छ, सेवा प्रवाह छिटो बनाउने पहल भएको छ, उद्योग दर्ता प्रक्रिया सरल बनाइएको छ, लगानी मैत्री वातावरणमा सुधार भएको छ, कर प्रणालीमा सुधार भएको छ, व्यवसाय मैत्री नीति बनाइएको छ, साना उद्यम प्रवर्धन गरिएको छ, रोजगारी सिर्जनाका कार्यक्रम छन्, सिप विकास तालिम छन्, कृषि आधुनिकीकरणको विषय छ, सिँचाइ विस्तार भएको छ, मलबिउ व्यवस्थापन छ।
ठिक छ। यो
हेर्नुहोस् त यो कति कुराहरू छ यहाँ, यत्रो काम गरेको 100 दिनमा।
होइन अगाडि तपाईँले अघिल्लो सरकारको चाहिँ यसरी पढ्नु भएको थिएन। अघिल्लो सरकारले गरेको 100 दिनको काम पनि तपाईँले एकचोटि हेर्नु न, कि योभन्दा कम थियो र? यो घोषणाको कुरा मात्रै होइन क्या, जनताले फिलिङ्स लिनु पऱ्यो नि।
ए
यो यसको फिलिङ्स आउनु परेन, यसको सेवाको फिलिङ्स आउनु परेन धेरै क्षेत्रहरूमा। अनि त्यो नागरिक एप कसले बनाएको थियो त पहिले? यो सरकारले बनायो। अनलाइनबाट सेवा सुरुवात भएको थिएन र? म तपाईँलाई भन्छु, अनि त्यो हिजो र आजमा अलिकति फरक भयो भने त म एक पाइला अगाडि हिँडेँ भन्ने कुरा चाहिँ काम हो त। हिजोभन्दा एक पाइला अगाडि हिँडेँ, त्यसलाई कति काम भन्नुहुन्छ तपाईँ? त्यो ठुलो कुरा हो। जे जे उहाँहरूले भन्नुभएको छ त्यो हिजोको सरकारले पनि गरेको र केही सुधारका कामहरूको सुरुवात गरेकै चिज थियो नि त। अनि आज के चाहिँ ड्रास्टिक चेन्ज भयो त? म भन्दैछु आतङ्क सिर्जना गर्नुभएको छ, कर्मचारीमा आतङ्क सिर्जना गर्नुभएको छ होइन। अब सम्पत्ति शुद्धिकरणका नाममा मनपरी गर्न थाल्नु भएको छ होइन। मान्छे छानी छानी लिएर जाने, पूर्वाग्रही हिसाबले उहाँ व्यवहार गर्न सुरु गर्नुभएको छ। त्यही बेला उहाँले स्टार्ट गरेको होइन।
न्याय प्रणालीमा सुधार गर्नुभएको छ, संविधानमा जे लेखा छ त्यही अनुसारको नियुक्ति गर्नुभएको छ,
भन्नुहोस्, अनि न्याय प्रणालीमा सिस्टम ब्रेक गरेर आफ्ना अनुकूलका मान्छे राख्नु भएको छ। कत्रो ठुलो सुधार हो यो होइन, यही नै गरे। अनि आफ्ना मान्छे एपोइन्टमेन्टमा लगेर राख्नु सुरु गर्नुभएको छ, राज्य कब्जा गर्न थाल्नु भएको छ, यही नै उहाँले गरे। अब उहाँ सार्वजनिक रूपमै प्रधानमन्त्रीले थर्काएर के अरे हाम्रो गाडी चाहिँ कहाँ गन्तव्यमा नपुगी रोकिँदैन भन्नुहुन्छ,
स्पिडमा छ, ब्रेक लाग्दैन।
अनि ब्रेक लाग्दैन भन्नुहुन्छ होइन। त्यो भनेको त्यो चाहिँ उहाँले के गरेको, थर्काएको कि हामीले थर्काएको बुझ्ने कि के बुझ्ने त्यसलाई के?
प्रधानमन्त्रीको शब्द हो नि त्यो, अरू सामान्य पब्लिकको त होइन नि।
म राम्रो काम गर्दै अगाडि बढिराखेको छु, यसमा अलिकता ब्रेक लगाऊ न, केही छलफल गरौँ भन्दा होइन, छलफल होइन, राम्रोसँगै बढाउने हो, देश समृद्धितर्फै लैजाने हो, राम्रै गर्ने हो भन्दै हिँड्दाखेरि तपाईँहरूले अब्सट्याकल गर्नु खोज्नुभयो, त्यही भएर झटारो हाने अरे।
के सुन्नु, हामीले के अब्सट्याकल गरेका छौँ क्या? 182को सिटको सरकार छ, प्रतिपक्ष नै छैन भने पनि हुन्छ अहिले मैदानमा है। एक्लै जे जे गरे पनि एक्लै गर्न पाएछ। हामीले उयो अब चाहिँ बाध्यतावश केही बोल्नु परेका कुराहरू बोलेका छौँ। राम्रो गर्न उहाँहरूलाई कसले छेकेको छ? हौ रविजीले हिजो भाषण गर्नुहुन्थ्यो, सरकार बनाएको 100 दिनमा फ्री टिकट फ्री भिसामा है, युरोपका गल्ली गल्लीमा, अस्ट्रेलियाका गल्ली गल्लीमा स्मार्ट स्यालेरी दिने जागिर खोजेर हामी ल्याउँछ।
त्यो 79को कुरा हो।
अनि 100 दिनको सरकार, उहाँको 182 सरकार अहिले बनायो, उहाँले बोलेको कुरा त अहिले पुरा भएको त हो नि। हिजो उहाँको सरकार बनाएको थिएन, अहिले सरकार बनो, रविकै सरकार छ त। 100 दिन पुरा भयो, कतिजना आए विदेशबाट स्मार्ट जागिर खान? बताइदिनु त मलाई, बताइदिनु।
भनेपछि यो सरकार स्थिरताका लागि छ या तपाईँहरूको बुझाइमा यो सरकार पूर्वाग्रही भएर झन अस्थिरता निम्त्याउनेतिर छ?
अब नेसनालिटीको कुरा तपाईँलाई, अब यहाँ सन्तुलनको कुरा गर्नुहुन्छ भने परराष्ट्र नीतिमा सन्तुलन कायम गर्न सक्छ कि सक्दैन सरकारले? गम्भीर प्रश्न अहिले यस सरकारलाई यो पनि छ। हाम्रो त जियो पोलिटिक्सको चक्रव्यूहमा यत्रो दुर्घटना बिहोरेको देश हो नि।
भनेको तपाईँहरूले सन्तुलन भएको देख्नु भएको छ कि यो 100 दिनमा?
फेरि म भन्दैछु तपाईँलाई, जियो जतिसुकै गाली गरेर केपी ओलीमाथि तेजोवध गरे पनि भदौ 23 र 24 को घटना त नेपालको राजनीतिमा जियो पोलिटिक्सको चक्रव्यूहमा नेपाल फसेको हो नि। यतिमै छोडिदिनुहोस् मलाई, योभन्दा अगाडि बढ्न नदिनुहोस् के, मैले यति भने। अनि त्यो जियो पोलिटिक्सको चक्रव्यूहमा फसेर आज यो गतिमा पुगेको देश छ। अनि त्यो जियो पोलिटिक्सको सन्तुलन उहाँहरूले कसरी गर्नुहुन्छ भन्ने कुरा फेरि उहाँहरूको एउटा परीक्षा छैन र? कसरी सन्तुलन गर्नुहुन्छ उहाँहरूले? जसरी जहाँबाट उहाँले सञ्चालन भइरहेछ सरकार भन्ने भाष्य र त्यो आभास छ, त्यो चिजले सन्तुलन हुन्छ कि हुँदैन? अब आज तपाईँलाई यति कुरा भनौँ, आज मेरो नेपालको सुरक्षा निकाय होइन, आर्मीले सिंहदरबारको गेटमा 100 जना उभिएर यो सुरक्षा निकाय, यो हाम्रो एरिया हो, यहाँभित्र हामीले सुरक्षा गर्ने हो भनेर भनेको भए कोही पनि भित्र पस्दैन थियो होलान्। सिंहदरबार जल्यो, शीतल निवास जल्यो, यत्रो देश आगजनी भयो, अरबौँको क्षति भयो। त्यसमा मेरो सुरक्षाकर्मी यत्रो गौरवशाली संसारमा ख्याति पाएको मेरो सुरक्षाकर्मीले त्यति गर्न सकेन, किन सकेन? म यसको प्रश्न अहिले यो पनि त एउटा गम्भीर प्रश्न म यो छोड्न चाहन्छु। यी चिजहरूले कहाँ के निम्त्याइरहेछ, यसको सन्तुलन, यसको
भनेको जियो पोलिटिक्सका आधारमा 23-24 को तपाईँले जुन व्याख्या गर्न खोजिराख्नु भएको छ, म त्यतातिर गएन। र अहिले जुन सिनारियो देखिराखेको छ यसले स्थिरता कि अस्थिरता?
है, यो त स्थिरता त कसरी स्थिरतातिर जाने भयो त? तपाईँले एउटा कुरो भनौँ, प्रधानमन्त्री भाइ त्यही प्रधानमन्त्रीमाथि कारवाही पनि हुनसक्छ क्या, त्यो नसक्ने कुरा होइन नि त। विदेशका हामी धेरै ठाउँ देखेकै छौँ त। प्रधानमन्त्रीले आफू प्रधानमन्त्री भएर पूर्व प्रधानमन्त्रीहरूसँग बसेर छलफल गरेको देख्नु भएको छ? एउटा मर्यादा राखेको देख्नु भएको छ? मान राखेको देख्नु भएको छ? के गरे होला ए भाइ? त्यो त संस्था हो नि। पूर्व प्रधानमन्त्रीलाई पनि हामीले एउटा स्टाटस दिएको छ राज्यले, छैन र? त्यो एउटा अनुभव हो, उसले काम गरेको। बाबा हरेक संस्थाले आफ्नो त्यो संस्थाको जन्मदाता र अघिल्लो नेतृत्व गरेकोहरूसँग राय सुझाव सल्लाह लिन्छ, तर गर्ने चाहिँ उसैले हो। अनि उसले बेठिक गरेको कुरालाई उसले समर्थन गर्नुपर्छ त मैले भनेको छैन नि, त्यो छ त कहिल्यै छैन।
सरसल्लाह छैन।
सरसल्लाह छैन, छलफल छैन, कुनै रेस्पोन्सिबिलिटी छैन, आफूले जे मन लाग्यो त्यही छ। अनि यो शैली कहिलेसम्म जान्छ हौ?
यसले कम्युनिस्टहरूलाई अत्तालिने अवस्थामा पुर्याएको छ कि यसलाई कम्युनिस्टहरूलाई एक हुने अवस्थामा पुर्याएको छ अहिलेको योसले?
होइन, त्यो कम्युनिस्ट हो। अब यहाँनिर हो तपाईँलाई, अब यहाँनिर अहिले तपाईँले प्रश्न गर्नुभयो हो, यही जियो पोलिटिक्सको चक्रव्यूहमा हामी फस्या हो क्या। नेपालमा कम्युनिस्टहरू लोकप्रिय हुनु नै कम्युनिस्टहरूको दुर्भाग्य भयो, बुझ्नुभयो? नेपालमा कम्युनिस्टहरू अलिकति शक्तिमा आउनु र नेसनालिटीको पक्षमा उभिनु नै हाम्रो लागि अभिशाप भयो। नेपालमा म देश बनाउँछु भन्ने सङ्कल्प गर्नु नै अभिशाप भयो। म यो देशलाई ल्यान्ड लक्ड होइन ल्यान्ड लिङ्क्ड बनाउँछु भन्ने कुराको घोषणा गर्नु नै दुर्भाग्य भयो। यो त यथार्थ त यहाँ छ नि हजुर। यो यथार्थको चक्रव्यूहबाट आज यो देश यहाँ यो ठाउँ पुगिरहेछ त।
तर जनताले त अझै विश्वास गर्दैनन्।
अझ तपाईँलाई भन्छु, अब हामीले अब यो मेरो पार्टीले त यस्तो निष्कर्ष निकालेको छैन। मलाई चाहिँ के लाग्छ भने हामीले एउटा ब्लन्डर मिस्टेक गरेछौँ जस्तो लाग्छ कि मलाई। जुन कङ्ग्रेस र एमाले मिलेर हामीले सरकार बनायौँ, वास्तवमा नेपाली जनताको साइकोलोजी भनेको प्रतिपक्षी मानसिकताबाट विकास भएको रहेछ। त्यो प्रतिपक्षको मैदान लोकतन्त्रमा धेरै महत्त्वपूर्ण मैदान हुँदो रहेछ। कङ्ग्रेसले नेतृत्व गर्दा एमाले प्रतिपक्ष र त्यसको कमान्ड एमाले गर्ने, एमाले सरकारमा रहँदा कङ्ग्रेसले गर्ने भएको भए यो अहिलेको जनमत यसरी अराजकतातिर जाने थिएन। यो त जनमत अराजक जनमत हो नि। तपाईँ आज रासोपाको, मैले रासोपा अराजक भयो भने
तपाईँहरूले अराजक भन्नुहुन्छ, मानिसहरूले त यो त म्याच्योर जनमत आयो भन्छन्।
होइन, सुन्नु न, तपाईँलाई म भन्छु, अहिले पनि मेरो जिल्लामा म पनि चुनाव हारेर आएको मान्छे हो नि, 24,000 भोट ल्याएर जितेको रासोपाको अधिवेशनमा खुल्ला आह्वान गर्दाखेरि 250 मान्छे उपस्थित हुन्छ यार। मान्छे 250 उपस्थित हुन्छ, भोट आउँछ 24-25 हजार भनेपछि म त अराजक छैन। तपाईँलाई म एउटा कुरा भन्छु, स्वाभाविक छ। अनि यो अस्वाभाविक जनमत प्रकट किन भयो त भन्दाखेरि प्रतिपक्षको मैदान चाहिँ हामीले कुनै जिम्मेवार राजनीतिक दलभन्दा बाहिर गयो के, त्यो कमान्ड अन्तको अर्कोतिर गयो।
भनेको रासोपा जिम्मेवार होइन त्यसो भए?
रासोपा पनि कस्तो भने, रासोपा भनेको कुनै पार्टी नै होइन नि हजुर, कहाँ पार्टी हो यो? यो त मोर्चा हो नि। अहिले पनि त्यहाँ एमाले छन्, त्यहाँ माओवादी छन्, त्यहाँ कङ्ग्रेस छन्, त्यहाँ बालेनको एउटा छुट्टै समूह छ, त्यहाँ रविको हाम्रो ग्यालेक्सी टिभी टेलिभिजन छ त्यहाँ, त्यो होइन त्यो। अनि सेलिब्रेटीहरूको जमात छ, त्यो जमात मिलेर बनेको एउटा अहिले त मोर्चा हो नि त्यो त। त्यो मोर्चाले अहिले जित्यो के, कहाँ पार्टीको रूपमा त्यसले अझै ठाउँ बनाइसकेको छ, अझै बनाएको छैन नि।
भनेको अझै पनि रासोपा पार्टी होइन,
पार्टी बन्ने प्रक्रियामा छ रासोपा, अहिले बनिसकेको पार्टी कहाँ छ, तलसम्म उहाँहरूको कहाँसम्म है।
नबनेको भए त यत्रो जनमत कसरी आउँछ?
त्यही त अराजक जनमत हो यो भन्दैछु त म, पार्टी नै बिना भोट हालिदिएको छ प्रभु
भनेको स्वीकार्य छैन अझै पनि।
है। यो स्वीकार्य होइन, यो जनमत स्टेबल पनि होइन, यो जनमत स्वाभाविक पनि होइन क्या। तपाईँ यति कुरा भन्नुहोस्, अस्वाभाविक जनमत त्यो हामीले गरेका कमीहरूको पनि विद्रोह त्यहाँ मिसिएको छ, हाम्रो कार्यशैलीसँगको असन्तुष्टि पनि मिसिएको छ होइन। अब त्यो के छ भनेदेखि मान्छेको त्यो नयाँ पुस्ता जसले यो परिवर्तनमा कन्ट्रिब्युसन गरेको छैन, त्यो त्यसको एउटा हल्कापनको एउटा परिणाम पनि हो यो। त्यसले एउटा के भने नयाँ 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 खोजिदियो होइन,
ओके ओके ठिक छ, नयाँ नयाँ खोजिदियो, हामीले गरेका गल्ती भन्नु, ओके समाउन सकिएन, अब समात्नुहुन्छ तपाईँहरू कहिले?
उनीहरूको एजेन्डा समाउन सकिएन हामीले। समात्छौँ, अब मजाले समात्छौँ नि हामी। यो त फेरि
अस्ति त त्यत्रो सभा भयो, पूर्व राष्ट्रपति बस्नुभयो, तपाईँको अध्यक्ष बस्नुभयो, कुनै बेलाका दुई पाइलट सँगै थिए होइन, चार चारजना प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू, युवाको आवाज समेट्न खोज्नु भएको छ कि तपाईँहरू फेरि पनि त्यही खुट्टै समातेर हिँड्न खोजिराख्नु भएको छ?
यस्तो छ, त्यो यस्तो छ कि अब इतिहासको हामीले सम्मानै गर्नुपर्छ है।
मेरो प्रश्न कहाँनिर भने तपाईँहरू सुध्रिन खोज्या हो कि झन् तपाईँहरू अहिले कमजोर भएको बेलामा शक्ति सञ्चय गर्न खोजेको हो अथवा शक्तिमै बस्न खोज्या हो?
होइन होइन, एउटा तपाईँ होइन, फेरि म एउटा कुरा प्रष्ट भन्छु है, इतिहासको सम्मान जसले गर्दैन नि, न त्यो देश बन्छ न पार्टी बन्छ है। इतिहासको सम्मान गर्नै पर्छ, किनकि त्यो जग हो। कस्तो जग हो त त्यो भन्दा, घर बनाउँदाखेरि त्यो जमिन मुनि त पछि कसैले देख्दैन नि, जमिन मुनि कति रड राखेको छ, कति बलियो छ भन्ने कुराको आधार चाहिँ त्यो इतिहासले देखाउँछ।
युवालाई सम्बोधन गर्न रूपान्तरण हुने कि पुस्तान्तरित हुने तपाईँहरू, त्यति मात्रै बताइदिनुहोस् न।
पख्नुहोस् है, होइन म भन्दैछु अहिले व्यक्तिको मात्रै कुराले टुङ्गोमा पुगिँदैन है, सिस्टममै हामीले केही पुनर्संरचना गर्नुपर्छ।
ए
हामी त्यो मेन्टालिटीमा छौँ, प्रक्रियाबाटै जानुपर्छ हामी। अब त्यो तपाईँ सडकबाट घोषणा गरिदिएर हुने चिज पनि होइन।
प्रक्रियामा जानलाई त गत सालको मङ्सिरमा अर्ली महाधिवेशन गर्नुभयो, नेतृत्व त्यही नै चयन गर्नुभयो, गोदावरी के अरे विधान महाधिवेशनबाट के हुने भयो, के भयो, कसो भयो, यहाँसम्म आउँदाखेरिको स्थिति हेर्नुहोस् त।
होइन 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 होइन, त्यो होइन, हामीलाई त्यसले रोक्दैन। पढ्नु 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 म तपाईँलाई भन्छु,
विद्या पूर्व राष्ट्रपतिलाई के गर्नुभयो, अहिले के भइराखेको छ भनेको तपाईँहरू रूपान्तरित हो कि पुस्तान्तरित हो कि तपाईँहरूले अहिलेको जनभावनालाई कदर गरेर त्यो अनुसारको स्ट्राटेजी अपनाउने हो भने?
होइन होइन, सुन्नुहोस् है, एक एक होइन हाम्रो होइन, पढ्नुहोस् है, हामी पार्टी पनि हाम्रो रूपान्तरित हुन्छ, हाम्रो नेतृत्व पनि हाम्रो रूपान्तरित हुन्छ।
रूपान्तरित कि पुस्तान्तरित?
भन्नुहोस् है, म भन्छु रूपान्तरित भन्दैछु। पुस्तान्तरण पनि हुन्छ, त्यो टोटलमा पुस्तान्तरण भन्ने हुँदैन, तर पुस्तान्तरित भनेको के भने लिडरसिप त म पनि त अहिले नेतृत्वमै छु नि, होइन? फर्स्ट म्यान पो नभए होला त, मैले त एउटा रेस्पोन्स त मैले बोकेको छु नि, एउटा संरचनाको नेतृत्वमा बोकेको छु नि।
नसक्ने त होइन नि, तर तपाईँहरू सक्नुहुन्न, त्यो हुती छैन तपाईँहरूसँग।
किन नहुने भने त्यो के हुन्छ भने बिचबाट खोजेर त पाइँदैन नि, त्यो बिचबाट त्यो त प्रक्रियाबाट खोज्नु पऱ्यो क्या।
कहाँबाट खोज्ने हो त त्यसो भए? कहाँबाट खोज्ने हो त?
जस्तो अस्ति महाधिवेशनबाट खोज्यौँ, जे खोज्यौँ हामीले त्यति बेला जे हो त्यो एउटा ठाउँ भयो। अब फेरि पनि फेरि हामीले के गर्छौँ, फेरि पनि हामीसँग बाटो खुल्ला छ,
जनताले स्वीकार्यो त? जनताले स्वीकार्यो त? कार्यकर्ताले स्वीकार्यो त?
त्यही अस्वीकार गरो भनेरै हामीले समीक्षा कार्यदल बनाएका छौँ, पुनर्गठन कार्यदल बनाएका छौँ। यथार्थ रिपोर्ट के हो, तलको समस्या के हो, के चाहेको छ, त्यो कुराको चाहिँ एउटा त्यसले रिपोर्ट बनाउँदैछ। त्यो रिपोर्टको आधारमा हामी के त हाम्रो पार्टीभित्र हिजो महाधिवेशन गर्ने बित्तिकै भन्नुहोस् है आउँदैछ।
असार 17 गते आउने भने होइन र रिपोर्ट आयो, आउँदैछ,
अब हामी त के, हामी विशेष महाधिवेशन जान पनि सक्छौँ, अर्को महाधिवेशन जान पनि सक्छौँ, केन्द्रीय कमिटीबाटै पनि हामी केही वैधानिक व्यवस्थाहरू परिवर्तन गर्न पनि सक्छौँ, होइन?
केन्द्रीय कमिटी बस्दैछ।
हाम्रो केन्द्रीय कमिटी त अधिवेशन नभएको बेला त त्यो त सार्वभौम बढी हो नि। आवश्यक पऱ्यो भने त्यसलाई प्रतिनिधि परिषदको बैठक बोलाएर हामी अनुमोदन गर्न पनि सक्छौँ, महाधिवेशनकै अङ्ग हो त्यो। भनेपछि त्यो सबै अप्सन त पार्टीमा खुल्लै छ नि। त्यो चिज कुन दिशामा जाने त भन्दा बाधे बाधे जायते तत्त्वबोध भन्छ नि, अहिले बाधे बाधे जायते भइरहेछ क्या,
बाधे बाधे जायते मात्रै भएछ, तत्त्वबोध आएको छैन।
त्यो भएछ। तत्त्व निकाल्न प्रयास हामी गर्दैछौँ र त्यो तत्त्व निकाल्दा रूपान्तरित हुन्छ पार्टी, पुस्तान्तरित पनि हुन्छ र हामी जनताका अहिलेका युवाका अथवा पछिल्ला हामीले कमी गरेका चिजहरूको आत्मसमीक्षा पनि हुन्छ, स्वीकारोक्ति पनि हुन्छ र वे फरवार्डको बाटो पनि क्लियर भएर राजमार्ग तयार हुन्छ।
जाते जायते तत्त्वबोध, बाधे बाधे तत्त्वबोध, तत्त्वबोध आएको छैन, तत्त्व आउँदैछ भनेको विगतमा गोदावरी महाधिवेशनदेखि यहाँसम्म आउँदाखेरि रोकिराखेको चिज अहिले नवीकरण गराएर जुन सक्रियता बढिएको छ पूर्व राष्ट्रपतिको, ओलीको विकल्प विद्या भण्डारीलाई अगाडि सार्न खोज्या हो
बाधे बाधे जायते जायते तत्त्वबोध, तत्त्व आउँदैछ। यस्तो छ, त्यो चाहिँ के हुन्छ भने अहिले ओलीको विकल्पको रूपमा भन्दा पनि यदि पार्टीभित्र कार्यगत एकता हुने भयो कम्युनिस्ट पार्टीहरूको बिचमा भने अथवा लोकतान्त्रिक अरू पार्टीहरू पनि जोडेर हामी एउटा मोर्चा बनाउने भयो भने मोर्चाको नेतृत्व अब विद्या भण्डारीले गर्ने पनि हुनसक्छ, त्यो अनौठो कुरा छैन।
भनेको प्रचण्डको पार्टी र नेकपा एमाले।
त्यो सबै त्यस्तो पनि एउटा कार्यगत एकताको त्यस्तो मोर्चा सम्बन्धी कन्सेप्टमा हामी जान खोज्यौँ भने हुनसक्छ, होइन?
हेर्नुहोस् त, मुख हेरे पनि मेरो त साहित्य बिग्रन्छ भन्नेहरू अहिले हात मिलाएर एकै मञ्चमा बसिराखेका छन्।
अब तर एउटा चिज तपाईँलाई म भन्छु, अहिलेको नियमित कोर्समा विद्या भण्डारी फर्किनुहुन्छ भन्ने म ठान्दिनँ है।
ओ,
फेरि पनि त्यो एउटा प्रश्न हुनु पऱ्यो। अब अहिलेको नियमित कोर्सको पार्टीभित्र विद्या भण्डारी फेरि नेतृत्व गर्न आउनुहुन्छ भन्ने म ठान्दिनँ। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने भयो भने विद्या भण्डारीको आवश्यकता महसुस हुन पनि सक्छ।
त्यसो भए मलाई बताइदिनुहोस्, अहिले ठुलो भएको बेलामा घमण्ड, सानो भएको बेलामा चाहिँ लौ न मिलाउँ भन्ने जुन कम्युनिस्टहरूको चरित्र छ, अहिले साँच्चीकै मनदेखि रियलाइजेसन भएर भएको त्यो कोअर्डिनेसन हो कि यसमा पनि स्वार्थ छ?
होइन, यस्तो छ, त्यो त्यसैले पार्टीको एकताको कुरा मैले गरिरहेको छैन क्या। त्यस्तो स्वार्थपरक एकता दीर्घायु हुँदैन भनेर हामीले हिजो देखि नै सकियो नि त। कार्यगत एकता, चुनावी एकता, मोर्चाहरूमा हामी जान पनि सक्छौँ है, त्यो तयारी हुन पनि सक्छ।
भनेको स्थानीय र प्रदेश निर्वाचनको लागि,
चुनावी मोर्चा पनि बन्न सक्छ अथवा कार्यगत एकताको विविध कुराहरूमा हामी एकता भएर जान पनि सक्छौँ।
तर रूपान्तरित भएर जानेवाला हुनुहुन्छ कि तपाईँहरू त्यही अनुहार लिएर फेरि जाँदै हुनुहुन्छ स्थानीय तह प्रदेशमा?
अनि अब सुन्नुहोस् है, अब रूपान्तरित त त्यतिखेर त्यसको त के छ भने नि, अहिले हामी तलको एजेन्डालाई सम्बोधन गर्छौँ भनेर भनेका छौँ नि हामीले। युवाको एजेन्डालाई, नयाँ पुस्ताको एजेन्डालाई हामी सम्बोधन गरेर हामी अगाडि आउँछौँ भनेपछि हामीले त्यही अनुसारको नीति बनाउनु पर्दैन, हामीले बनाउँछौँ नि, हामी बनाउँछौँ किनकि हामीलाई जे दिशानिर्देश गरेको छ, अहिले मत परिवर्तन गरेको छ तर पार्टी छोडेको छैन।
समाजले, देशले
अब हामीलाई हाम्रो पार्टी छोडेको छैन, मत परिवर्तन गरेको छ। हामीले एउटा घोषणा गरिसक्यौँ, भोट जहाँ हालेको भए पनि सक्रिय हुन आह्वान पनि गरिसक्यौँ हामीले। भनेपछि हामीले त उनीहरूलाई लचिलो ढङ्गले कारवाही भनेनौँ नि,
सक्न पर्यो नि।
कारवाही गरेर के गर्नु, आफ्नै घरका चुल्हा पुगिन्छ, कहाँ कारवाही गर्नु।
धेरै धेरै धन्यवाद छ, शुभकामना शुभेच्छा, राम्रो हुनुहोस्।
हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता माधव ढुंगेल।
हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।